दर्शकवृन्द, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। रासपालाई सीके राउतको प्रश्न, प्रदेश सेवा यथावत राख्छौँ किन नभनेको? जनमत पार्टीका अध्यक्ष सीके राउतले नेपालमा संघीयताको असली अभ्यास हुन नसकेको बताएका छन्। उनले संघीयताको अभ्यासमा कसको कस्तो कमजोरी रहे भनेर औँलाइन खोजेको बताएका छन्। हामीले औँलाउनु पर्छ कि कहाँ हामी चुक्दैछौँ, यो आक्रमण कहाँबाट हुँदैछ त्यो पहिला हेर्नुपर्छ। आक्रमण कसले गर्दैछ? उनी भन्छन्, कसैले गर्दछ आक्रमण। यो संघीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण कहाँबाट भइरहेको छ? यस क्रममा अध्यक्ष राउतले नेपाली सेना र कर्मचारी वर्गको चर्चा समेत गरेका छन्। संघीयतामाथि आक्रमण गर्ने शक्तिका रूपमा सुरुमा उनले राजावादीलाई देखाएका छन्। दर्शकवृन्द, यसैगरी सरकारले विपन्न नागरिकलाई पीडा मात्र दिने काम गरेको राष्ट्रिय सभाका सांसदहरूको आरोप। राष्ट्रिय सभाका सांसदले सरकारले गरिब नागरिकलाई पीडा दिने काम मात्रै गरेको आरोप लगाएका छन्। बुधबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै संसदले जनताको जल्दा बल्दा समस्याको सम्बोधन नगरेको भन्दै सरकारप्रति आक्रोशित व्यक्त गरेका छन्। सांसद दुर्गा गुरुङले किर्तिपुरको होल्डिङ सेन्टरमा पीडादायक जीवन बिताइरहेका डम्बर तामाङलाई पक्राउ गरेको भन्दै सरकारप्रति आक्रोशित व्यक्त गरेका हुन्। उनले सरकारले संविधान र कानुन विपरीत नागरिकले आफ्नो जीवनयापनका लागि याचना गर्दा पनि पक्राउ गरेको भन्दै तत्कालै रिहाई गर्न पनि माग गरेका छन्। सांसद जयन्ती देवी राईले सङ्खुवासभाको सिधुवा खोलामा आएको बाढीले सयौं घरविहीन हुँदा पनि सरकारले वास्ता नगरेको भन्दै आपत्ति जनाएका छन्। उनले उक्त ठाउँमा पीडामा परेका नागरिकलाई तत्काल राहत दिन उपयुक्त बसोबासको व्यवस्था तत्काल गर्न पनि सरकारलाई सचेत गराएका छन्। जनताको जल्दा बल्दा विषयमा संसदमा संसदले उठाएका प्रश्नको जवाब समेत नदिएको पनि सरकारप्रति संसदले असन्तुष्ट व्यक्त गरेका छन्। सांसद नरबहादुर विष्टले सुशासन र पारदर्शिताको कुरा गर्न सरकारले सांसदहरूले संसदमा उठाएको प्रश्न नदिनुको कारण के हो भनी प्रश्न समेत गरेका छन्। सांसद विष्टले सरकार र नागरिकप्रति जिम्मेवारी नभएको गुनासो पनि गरेका छन्। दर्शकवृन्द, यसैगरी हुलियत नदिने अस्पताललाई कारवाही गर्न गृह मन्त्रालयको निर्देशन। लक्षित वर्ग निशुल्क उपचार पोर्टल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2083 को यथार्थ अवस्था अनुगमन गरी कार्यान्वयन नगर्ने क्रिया निकायलाई कानुन बमोजिम कारवाही गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयद्वारा आज जारी परिपत्रमा कार्यविधि उल्लेख भएको छुट सहुलियत नदिएको अनुगमन गरी तत्काल छुट दिने व्यवस्था मिलाउन र छुट सहुलियत नदिने अस्पताललाई कानुन बमोजिम कारवाही गर्न भनिएको छ। विपन्न, असहाय र बेवारिसी नागरिकहरूका लागि अस्पतालले छुट्याउनु पर्ने कुल सहुलियतको 10% निशुल्क उपचार सेवालाई थप व्यवस्थित, पारदर्शी र पहुँचयोग्य बनाउन सो कार्यविधि जारी गरिएको थियो। कार्यविधि अनुसार सरकारी, गैर सरकारी, निजी सरकारी वा गैर नाफामूलक अस्पतालहरूबाट स्वास्थ्य उपचारका क्रममा लक्षित वर्ग नागरिकहरूले कार्यविधिमा व्यवस्था भए अनुसार छुट र सहुलियत पाउनु पर्नेमा पाउन नसकेको भन्ने गुनासो प्राप्त भएको उल्लेख गरिएको छ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसैगरी अर्को प्रसङ्ग रहेको छ। रासपाले भन्यो 1,33,353 जनाको नागरिकता भेरिफिकेसन बाँकी छ, कानुन विपरीत भेटिए खारेज गर्छौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 1,33,353 सदस्य आवेदनको नागरिकता प्रमाणीकरण अझै बाँकी रहेको बताएको छ। 18 वर्षभन्दा कम उमेरको व्यक्तिलाई सदस्य बनाएको विवादमा रासपाले स्पष्टीकरण दिँदै कानुन विपरीत सदस्यता स्वीकृति भए भेटिए तत्काल खारेज गरिने बताएका छन्। मंगलबार जारी विज्ञप्तिमा रासपाले प्रथम महाधिवेशनमा प्रस्तुत गरिएको सांगठित प्रतिवेदनमा समावेशिक तथ्याङ्क प्रमाणित सदस्यहरूको आधारिक अभिलेख नभई डिजिटल प्रणालीमा दर्ता भएका प्रारम्भिक सदस्य आवेदनको विश्लेषण मात्र रहेको बताएका छन्। पार्टीका अनुसार डिजिटल प्रणालीमा हाल 5,23,465 सदस्यता आवेदन दर्ता भएको छ। तीमध्ये 3,90,112 जनाको नागरिकता तथा अन्य आधिकारिक कागजातका आधारमा प्रमाणीकरण सम्पन्न भइसकेको छ भने 1,33,353 आवेदन अझै प्रमाणीकरण प्रक्रियामै रहेको छ। रासपाले नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन र पार्टी विधान अनुसार 18 वर्ष पूरा गरेका नेपाली नागरिक मात्रै पार्टी सदस्य हुन सक्ने व्यवस्था रहेको उल्लेख गर्दै 18 वर्ष मुनिका व्यक्तिलाई सदस्य बनाउने नीति वा अभ्यास पार्टीमा नरहेको दावी गरेको छ। पार्टीका अनुसार सदस्य आवेदन क्रममा आवेदनले आफै विवरण प्रविष्ट गर्ने भएकाले विक्रम सम्वत र ईसा पात्रो छोटोमा भएको त्रुटि, जन्ममिति टाइप गर्दा भएको गल्ती वा जन्ममितिको सट्टा हालको मिति राखिएको कारण केही आवेदनको उमेर प्रणालीमा व्यवस्थित भन्दा कम देखिएको प्रारम्भिक समीक्षाबाट खुलेको छ। यसैगरी राजपाले सदस्यता प्रणालीको प्राविधिक तथ्याङ्क प्रशासक समीक्षा सुरु गरिएको जनाउँदै अब 18 वर्षभन्दा कम उमेर देखिने आवेदनलाई प्रणाली स्वत रोक्ने व्यवस्था लागू गरिने बताएको छ। साथै प्रमाणीकरण भइसकेका अभिलेखको समेत पुनः परीक्षण गरी 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई सदस्यता गल्तीले स्वीकृति भए पाइन तत्काल खारेज गरिने जनाएको छ। दर्शकवृन्द, यसैगरी पर्यटन भिसामा नेपाल आएका चिनिया नागरिकहरूले नेपालीको नाममा दर्ता भएका कम्पनी भाडामा लिएर शंकास्पद गतिविधि सञ्चालन गरेको खुलिएको छ। अध्यागमन विभागले ललितपुरको धोबीघाट र काठमाडौँको चोभारमा खानतलास गरेर 9 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। भिसाको दुरुपयोग गरेर अवैध गतिविधि गरिरहेको 18वटा चिनिया राहदानी समेत नियन्त्रणमा लिएको विभागले जनाएको छ। अध्यागमन विभागका निर्देशक तथा प्रवक्ता टीकाराम ढकालका अनुसार धोबीघाटबाट 3 जना र चोभारबाट 6 जना गरी 9 जना चिनिया नागरिक पक्राउ परेका हुन्। प्रारम्भिक अनुसन्धानबाट उनीहरूले नेपालीको नाममा दर्ता भएको ट्रेन्जल प्राली र ड्रागन ब्रिज इन्टरनेसनल प्राली प्रयोग गर्दै आएको खुलेको छ। विभाग अनुसार धोबीघाट स्थित 4 तल्ले घरमा 29 जना चिनिया नागरिक बसोबास गर्दै आएका छन्। अनुगमनका बेला 22 जना, 11 पुरुष र 11 महिला फेला परेका थिए। तीमध्ये 4 जना व्यवसायी भिसा र 18 जना पर्यटन भिसामा नेपालमा रहेको पाइएको छ। सबैसँग वैध भिसा भए पनि 22 जना मध्ये 18 जनाले मात्र राहदानी देखाएका थिए। बाँकी 4 जनाले राहदानी भिसा सम्बन्धी प्रक्रियाका लागि कानुन व्यवसायीसँग रहेको बताएपछि अनुसन्धानका लागि 18वटा राहदानी नियन्त्रणमा लिएको विभागले जनाएको छ। अनुसन्धानका क्रममा उक्त घर ड्रागन ब्रिज इन्टरनेसनल प्रालीले लिजमा लिएर सञ्चालन गरिरहेको खुलेको छ। घरलाई होस्टेलका रूपमा प्रयोग गरिए पनि होस्टेल सञ्चालन सम्बन्धी कुनै आधिकारिक साइनबोर्ड, उद्योग दर्ता, स्थानीय तहमा व्यवसाय दर्ता वा अन्य कानुनी कागजात फेला नपरेको अनुसन्धानबाट खुलेको छ। महिला र पुरुषलाई एउटै आवासमा राखिएको तथा आफूलाई सञ्चालक बनाउने कर्म शेर्पा र मन्जु लामासँग विदेशी नागरिकको अभिलेख समेत नरहेको विभागले जनाएको छ। अनुसन्धानले अधिकांश चिनिया नागरिक पर्यटन भिसामा नेपाल बस्दै चोभार स्थित ट्रेजर्स प्राणी र ड्रागन ब्रिज इन्टरनेसनल प्राणीसँग आबद्ध भएर काम गरिरहेको देखिएको छ। यसबाट उनीहरूले भिसाको उद्देश्य विपरीत गतिविधि सञ्चालन गरेको निष्कर्षमा विभाग पुगेको छ। कम्पनीका नेपाली सञ्चालकहरूले मानसिक रकम लिएर चिनिया नागरिकलाई कम्पनी सञ्चालन गर्न दिएको बयान दिएका छन्। दर्शकवृन्द, यसैगरी श्रीमती हत्याका आरोपमा नेपाली ब्रो भनेर चिनिने नुवाकोटका कुमार थापा विरुद्ध कर्तव्य ज्यान कसुरमा जन्मकैदको सजाय माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। काठमाडौँ प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला प्रहरी वकिलको कार्यालयले नेपाली ब्रो सहित उनकी प्रेमिका जुम्लाकी प्रतीक्षा आचार्य, सौहार्द भाइ विक्रम थापा मगर र बालाजुका पूजन छेत्री थापालाई प्रतिवादी बनाउँदै कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको छ। काठमाडौँ जिल्ला अदालतमा बुधबार मुद्दा दर्ता भएको हो। थापाले गत जेठ 22मा खुकुरी प्रहार गरेर श्रीमती ईश्वरी भुजेलको हत्या गरेका थिए। प्रहरीले नेपाली ब्रो सहित 3 जनालाई पक्राउ गरेको थियो। नेपाली सेनाको सैनिक ब्यान्डमा कार्यरत सुबेदार ईश्वरी भुजेल कार्यरतको ड्युटी सकेर स्कुटरमा घर फर्किने गर्दा काठमाडौँको टाकेश्वर नगरपालिका पैयाटारको उकालोमा ढुकेर बसेको कुमार थापा मगरले चक्कुले घाँटी रेटेर हत्या गरेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएकी ईश्वरीको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको थियो। प्रहरी अनुसन्धान र अभियोग पत्रका अनुसार करिब 20 वर्ष अघि प्रेम विवाह गरेका यो जोडीबीच पछिल्लो समय सम्बन्धी निकै चिसिएको थियो। कुमार थापा मगर सामाजिक सञ्जाल टिकटकमा नेपाली ब्रोको नामले चर्चित रहेका थिए। उनको अन्य महिलासँगको अवैध सम्बन्ध र विशेष गरी प्रतिवादी प्रतीक्षा आचार्यसँगको प्रेम सम्बन्धका कारण घर बराबर झगडा हुने गरेको थियो। ईश्वरी कुमार विरुद्ध यसअघि नै जबरजस्ती करणी र घरेलु हिंसाको मुद्दा दायर गरेका थिए, जुन अदालतमा विचाराधीन नै रहेको थियो। सोही मुद्दा फिर्ता लिन कुमारले दबाव दिँदै आएका थिए। ईश्वरीले मुद्दा फिर्ता लिन नमानेपछि र सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढाएपछि कुमारले योजनाबद्ध रूपमा हत्या गरेको देखिएको छ। दर्शकवृन्द, यसैगरी नेपाल सरकारका पूर्व सचिव भीम प्रसाद उपाध्यक्ष विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता भएको छ। नेपाल मेडिकल काउन्सिलले सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने र भ्रमपूर्ण सूचना फैलाएको आरोप लगाउँदै बुधबार उजुरी दिएको हो। काउन्सिलका अनुसार उपाध्यक्षले आफ्नो प्रमाणित फेसबुक एकाउन्ट मार्फत असार 16 गते निमित्त रजिस्ट्रेटर डाक्टर दिपेन्द्र पौडेलको तस्बिर प्रयोग गरी आपत्तिजनक सामग्री सार्वजनिक गरेका थिए। उक्त पोस्टमा काउन्सिलका पदाधिकारीलाई लक्षित गर्दै गाली गलौज र भ्रामक आरोप लगाएको दावी गरिएको छ। मेडिकल काउन्सिलले आफ्नो नियमित कानुनी तथा नियमकारी प्रक्रिया अन्तर्गत गरिएको कामलाई व्यक्तिगत रिसिभीका रूपमा चित्रण गरी संस्थामाथि भ्रम सिर्जना गरिएको जनाइएको छ। साथै यस्ता गतिविधि साइबर बुलिङसँग सम्बन्धित रहेको र विद्युतीय कारोबार ऐन 2063 को दफा 47 विपरीत भएको उल्लेख गरिएको छ। काउन्सिलले प्रमाण स्वरूप सामाजिक सञ्जालमा गरिएको पोस्टका स्क्रिनसट सहित साइबर ब्युरोमा उजुरी दर्ता गरेको जनाएको छ। घटनाबारे थप अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसैगरी अर्को विशेष प्रसङ्ग रहेको छ। पूर्व मन्त्री बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दामा सुनवाई हुँदै। टेरामाक्स प्राविधिक खरिद प्रकरणमा पूर्व मन्त्री मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्धको भ्रष्टाचार मुद्दा हेर्दा हेर्दैमा राखेर आज पनि सुनवाई हुँदैछ। विशेष अदालतका न्यायाधीश हेमन्त रावल, दिल्लीरन्त श्रेष्ठ र उमेश कोइरालाको इजलासमा सुनवाई हुँदैछ। अखतियार अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेत सहित 16 जनामाथि 3 अर्ब 51 करोड रुपैयाँ बिगो माग दावी गरेको थियो। पूर्व मन्त्री मोहन बहादुर बस्नेतमाथि कुनै अध्याय बिना सोझो आफ्नो प्रस्तावमा टेरामाक्स प्राविधिक खरिदबारे निर्णय गरेको आरोप लागेको छ। स्वायत्त प्राविधिकको नेपाल दूरसञ्चार प्राधिकरणमाथि उनले बजेट तथा कार्यक्रम स्वीकृतिको क्रममा इन्टरनेसनल कल मोनिटरिङ र भिओआइपी नियन्त्रणका लागि उपयुक्त प्रणाली खरिद गर्ने भनी निर्णय गरेको थियो। दर्शकवृन्द, यसैगरी अर्को विशेष खबर रहेको छ। अभिषेक गिरीको अपराधी धन्दा, कारागारभित्र असुली आतंकदेखि सम्पत्ति शुद्धिकरणसम्म अनुसन्धान हुँदै। मोरङ कारागारभित्र कैदीबन्दीका लागि उपलब्ध गराइने सरकारी भत्ता, उनीहरूको श्रमबाट उत्पादन हुने सामग्रीको बिक्री तथा कारागारभित्र सञ्चालन हुँदै आएको आर्थिक गतिविधिसँग सम्बन्धित गम्भीर विषयमा मोरङ प्रहरीले बहुआयामिक अनुसन्धान अघि बढाएको छ। अनुसन्धानको केन्द्रमा रहेका आपराधिक पृष्ठभूमि गुण्डा नाइके अभिषेक गिरीमाथि प्रहरी अहिले सरकारी भत्ता सङ्कलन, कैदीबन्दीको श्रमबाट आर्जित रकमको प्रवाहन, बैंक कारोबार, कारागारभित्रका आर्थिक संरचना, कर्मचारीहरूको सम्भावित मेलमोत बाहेक सञ्चालन, सम्पत्ति विस्तार तथा सम्भावित सम्पत्ति शुद्धिकरणका विषयमा प्रमाण सङ्कलन गरिएको छ। यी सबै विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार अनुसन्धान अहिले एउटा घटनामा मात्र सीमित छैन। कारागारभित्र लामो समयदेखि समानान्तर आर्थिक संरचना सञ्चालन भएको थियो वा थिएन, त्यसमा को को संलग्न थिए, त्यसबाट आर्थिक रकम कहाँ पुग्यो र त्यसको लाभ कसले लिइरहेको थियो भन्ने विषयमा अनुसन्धान मुख्य केन्द्र बनेको छ। अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष कैद सजाय भुक्तानी गरी 2079 चैत 5 गते कारागार मुक्त भएका गिरीलाई यही असार 13 गते विराटनगर महानगरपालिका 8 मधुमारा स्थित निवासबाट पक्राउ गरिएको थियो। सुरुमा उनी विरुद्ध अपराधी विश्वासघात कसुरमा अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाएको। प्रहरीका अनुसार अनुसन्धानको सुरुवात असार 12 गते मोरङ कारागारको बी ब्लकमा रहेका 544 जना कैदी बन्दीहरूलाई जनही 2500 रुपियाँका दरले वितरण गरिएको करिब 13,60,000 रुपियाँ सरकारी भत्तासँग सम्बन्धित घटनाबाट भएको हो। प्रारम्भिक अनुसन्धानमा उक्त रकम वितरण भएको केही घण्टामै आपराधिक राजचलान भइसकेका गुण्डा नाइके गिरी निकटका व्यक्तिहरू कारागारभित्रका केही नाइके तथा सहयोगी मार्फत पुनः सङ्कलन गरेर बाहिर पठाएको र अनन्त गिरीसम्म पुगेको देखिएको प्रहरीले जनाएको छ। यही सूचनाका आधारमा प्रहरीले गिरीलाई पक्राउ गरी निवासमा खानतलास गर्दा पैसा गर्ने मेसिन समेत बरामद भएको थियो। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार ब्याङ्क विवरण, डिजिटल प्रमाणी, सीसीटीभी फुटेज, बरामद सामग्री तथा सम्बन्धित व्यक्तिको बयानको विस्तृत विश्लेषण भइरहेको छ। अनुसन्धानको अर्को महत्त्वपूर्ण पाटो कैदीबन्दीको श्रमसँग जोडिएको छ। मोरङ कारागारमा दैनिक करिब 1200 हाराहारीमा कैदीबन्दी रहने गरेका छन्। तीमध्ये झन्डै 500 जनाले मुढा बनाउने तथा करिब करिब 100 जनाले गलैँचा उत्पादन गर्ने गरेको प्रहरीले जनाएको छ। सुधार, सिप विकास तथा पुनः स्थापनाको उद्देश्यले सञ्चालन गरिने यस्ता कार्यक्रम अन्तर्गत उत्पादन भएका सामग्री नियमित रूपमा काठमाडौँ र चितवन पठाइने गरिएको अनुसन्धानमा खुलेको छ।